हामी यतिखेर टुडी खेलमा छौँ। टुडी खेल किराँत राईहरूको महान चाड साकेला उभौलीको अवसरमा सुरुवाती अवस्थामा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित तमाम महानुभावहरूलाई यो आयोजकको स्टेजको अगाडि एकत्रित भएर आएर अगाडि उभिदिनु हुनको लागि पनि म यहाँहरूसँग विनम्र अनुरोध गर्दै आजको यस भव्य साकेला उभौली कार्यक्रमलाई औपचारिकतातिर लान म यहाँ अनुमति चाहन्छु। किराँतीहरूको महान चाड साकेला उभौलीको पावन अवसरमा उपस्थित हुनुभएका तमाम महानुभावहरूमा नमस्कार। आज मिति 2081 साल ज्येष्ठ महिनाको 26 गते शनिबार किराँत राईहरूको एकमात्र साझा स्वतन्त्र एवं गौरवशाली संस्था किराँत राई यायखा जिल्ला कार्य समिति काठमाडौँको आयोजनामा हुन गइरहेको यस साकेला उभौली एलेदोङ 5084 यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आजका अतिथिज्यूहरू, समाजसेवी, बुद्धिजीवी, पत्रकारज्यूहरू, कलाकार, सुरक्षाकर्मीज्यूहरू लगायत तमाम किराँती वेशभूषामा उपस्थित हुनुभएका किराँत तथा गैर किराँत दाजुभाइ दिदीबहिनीहरूमा यस संस्था किराँत राई यायखा जिल्ला कार्य समिति काठमाडौँको तर्फबाट संस्थाको सचिव म समिल राई सबैमा एकमुष्ट अभिवादन गर्दछु। स्वीकार्नुहोस् सेवा हौवा, नमस्कार। साथसाथै सभाध्यक्षज्यूको अनुमति लिई कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामी आजको आसन ग्रहणको पालो प्रमुख अतिथिको, आजको यस भव्य साकेला उभौली कार्यक्रमको प्रमुख अतिथिको लागि किराँत राईहरूको एकमात्र साझा तथा गौरवशाली संस्था किराँत राई यायखा केन्द्रीय कार्य समितिका अध्यक्ष, पहिचानवादी नेता, सफल व्यवसायी श्री जीवन हाताछो राईज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म स्टेजमा ड्यासमा हार्दिक निमन्त्रणा गर्दछु।
हाम्रा ऐतिहासिक चुला घरमा प्रकृति र पितृलाई पुकार्दै तीन चुलाको मुन्दमी विधिबाट नोकछोले विधिवत पूजा आराधना गरी सुरु भएको हाम्रो साकेला चाड उभौली भव्यताका साथ मनाउन आज हामी यस चुटीखेल प्राङ्गणमा स्वतःस्फूर्तका साथ आफ्नो मौलिक वेशभूषा र ढोल झ्याम्टाका साथ एकीकृत भएका छौँ। तपाईहरूको उत्साहजनक सहभागिताले गर्दा नै आयोजक जिल्ला कार्य समिति काठमाडौँले भव्य रूपमा वर्षको दुई पटक साकेला उधौली उभौली कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्दै आएका छौँ।
हुने भएकोले गर्दा हामीले आमाहरूको प्रतिमाको, दिदीमाको प्रतिमाको त्यसै गरी सँगसँगै आफन्तहरू भन्ने जनाउँछ र स्वयम्भूले पुर्खा किराँत राईहरूको लागि यो तीन चुला ठुलो देवालयको रूपमा म यहाँलाई चिनाउन चाहन्छु। र हामीले तीन चुलामा आगो बाली कुनै पनि कार्यक्रम उद्घाटन गर्दा हाम्रो पितृ पुर्खाहरू र हाम्रा चुलाका देवताहरू खुसी हुने परम्परा रहेको कुरा म यहाँ लगाइने विशेष पहिरन हो। यसको खास सांस्कृतिक महत्त्व रहने भएकोले फेटा पगरी समुदायको पहिचानको बिम्ब पनि मानिन्छ। प्रमुख अतिथि र विशेष अतिथिज्यूको हातबाट फेटा गुज्ने काम हुँदैछ। साथै विशेष अतिथिज्यू र सभाध्यक्षज्यूको हातबाट आजका प्रमुख अतिथि किराँत राई यायखा केन्द्रीय कार्य समिति तथा हामी सबैको पगरी युवा व्यक्तित्व श्री जीवन हाताछो राईज्यूलाई पनि फेटाको शिर उभ्याइदिनु हुनको लागि म सभा अध्यक्षज्यू अशोक राई साथसाथै आजका विशेष अतिथि सुरज किराँती राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यतिखेर सभाध्यक्ष अशोक राईलाई फेटा गुज्ने शिर उभ्याउने काम भइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो राई समुदायको नेतृत्वमा नछुनहरूले अनिवार्य रूपमा अथवा धामीहरूले अथवा मूल पुजारीले अनिवार्य रूपमा यो फेटा लगाउने गर्दछ। किराँत राई समुदायको विभिन्न संस्कार संस्कृति फेटा अनिवार्य रूपमा प्रचलनमा आएको छ। आजका प्रमुख अतिथिलाई फेटा गुज्ने काम भइरहेको छ। विशेष अतिथि सङ्घीय सांसद मान्य सुरज किराँतीज्यू र प्रमुख अतिथि सभाध्यक्ष अशोक राईज्यूको हातबाट आजको प्रमुख अतिथिज्यूको शिर उभ्याउने काम भइरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरी कसैको सम्मानमा शिर उभ्याउने वा सम्मान गर्ने क्रम फेटा पगरी अनिवार्य रूपमा प्रयोग गर्ने गरिन्छ। फेटा वा पगरीलाई किराँत राई भाषिक समुदायको विभिन्न नामबाट कसैले किराँत कसैले सेवारी, कसैले गोलेक्यो भनेर उच्चारण गर्ने गरिन्छ। साथमा फेटा परम्पराको सुरुवात समुदायको सभ्यता मुन्दुमी परम्परासँग जोडिँदै आएको पाइन्छ। त्यसै गरी यो शिरबाट उभ्याउने उठाइने एक महत्त्वपूर्ण सांस्कृतिक विधि पहिचान र समुदायको प्रति हो भन्ने कुरा म यहाँहरू समक्ष हार्दिक मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। मान्य मन्त्री सुदन किराँती
उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी, दाजुभाइ, आमा बुवा, पत्रकार साथीहरू, प्रकृतिमा आउने वसन्त ऋतुसँगै हाम्रो यो महान चाड उभौली पनि सँगै साकेला पनि आउने गर्छ। प्रकृतिमा पुरानो पातहरूको अन्त र नयाँको सिर्जना प्रकृति आफैले गर्छ। उभौलीमा किराँतीहरूले नयाँ कृषि कर्मको थालनी गर्छ र आजको युगमा हामीले नयाँ सोच र सिर्जनाको पनि थालनी गर्नुपर्दछ। मान्छेहरू आफ्नो जीवन कालमा मात्रै नभएर मान्छेको इतिहासमा बसाइँ सर्ने चलन छ। गाउँ छोडेर सहरतिर बसाइँ सर्दाखेरि मानिस र मानिसको समुदायले आफ्नो शरीर मात्रै लिएर हिँड्दैन रहेछ, ऊ सँगसँगै भाषा र संस्कृति पनि बोकेर हिँड्दो रहेछ। हिजो गाउँको बस्तीहरूमा नाचिने साकेला सिली आज देशका सहर, ठुल्ठुला सहरहरूमा भव्य रूपले नाच्न थालिएको छ। राष्ट्रको सिमाना मात्र भित्र मात्रै होइन, अन्तर्राष्ट्रमा पनि आज साकेला सिली विस्तारित हुँदै गएको छ। संसारभरि साकेला नाचिराख्नुहुने आदरणीय किराँती दिदीबहिनी दाजुभाइहरू, संसारभरि छरिएर बस्ने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज नेपालको केन्द्र काठमाडौँ, काठमाडौँको पनि केन्द्र नेपाल, अर्थात् काठमाडौँको पनि केन्द्र यो टुँडिखेलबाट, अझ यसो भनौँ तपाईँको यो पितृभूमिबाट हामी यो साकेला पर्वको अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
म उभिदिनको लागि हार्दिक अनुरोध गर्दछु। बाल कलाकार प्रशान्त राईज्यूलाई पनि म अगाडिको स्टेजमा आइ उभिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले अघि पनि चर्चा गरिसकेको छु, यो फिल्महरू नेपालमा प्रिमियर सो हुनुभन्दा अगाडि विश्वको थुप्रै प्रतिष्ठित फिल्म फेस्टिभलहरूमा चाहिँ यसले प्रिमियर सो गरिसकेको कुरा जानकारी गराइसकेँ। म आज उहाँहरूलाई यस तपाईँहरूको सामु परिचित गराउँदै हिजोबाट यसको विभिन्न हलहरूमा सो सुरु भइसकेको छ।
नेपालीहरूमा पनि हामी किरात राईहरूको एउटा आज यो महान चाड हो उभौली। यो अवसरमा तपाईँहरू माझ यसरी आम्ने सामने हुनु पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। त्यही माथि हामीले काम गरेको, हामीले बनाएको चलचित्र गाउँ आएको बाटोको विषयमा कुरा गर्नु पाउँदा पनि अत्यन्तै खुसी छु। यो समय दिनुभएको लागि आयोजक संस्थाप्रति पनि आभारी छौँ। यो म एक कलाकारको हिसाबले सोच्दाखेरि हाम्रो संस्कृति अथवा हाम्रो परम्परा हाम्रो एउटा ठुलो विज्ञान हो। हामीले जुन हिसाबले यहाँनिर आज टुँडिखेलमा आएर यो करिब उभौलीको यो वैशाखी पूर्णिमा पछाडि हामी सहरमा बस्नेहरू विभिन्न ठाउँ ठाउँमा गएर हामी सांस्कृतिक रूपले एकअर्कामा शुभकामना आदान प्रदान गर्दै हामीलाई हाम्रा पिता पुर्खाहरूले जसरी हामीमा एउटा ज्ञानको हस्तान्तरण गरेर जानुभयो, त्यो भनेको हामीले प्रकृतिसँग बाँच्दै जाँदा, रहँदै गर्दा, बस्दै गर्दाखेरि हामीले विविध कुराहरूलाई सिक्दै गयौँ। यो प्रकृतिबाट, यहाँको जल जङ्गल जमिनबाट हामीले हरेक कुराहरू सिक्दै गयौँ। त्यही सिक्ने क्रममा सायद कृषि आधुनिक युगहरूको प्रवेश भयो होला। हामीले बाँच्दै जाँदाखेरि त्यो अभ्यासलाई हामीले एकले अर्काले कसरी बुझाउने, कसरी सिकाउने भन्दाखेरि हामीले यो सिलीको माध्यमबाट एउटा गोलाकार अवस्थामा उभिएर हामीले अघिल्लो पटक जानेका कुराहरू अभिव्यक्त गर्दै नयाँ पुस्तालाई हामीले यसरी गरिआयौँ है, जीवन हामीले यसरी बाँच्यौँ है भन्दै सिक्दै सिकाउँदै जाने एउटा यो गजब कला हो यो सिली। यो आफैमा सुन्दर छ। मैले जहिले पनि भन्ने गर्छु, म एक कलाकारको हिसाबले हेर्ने हो भने यो सायद अहिलेसम्म जीवित भएको सबैभन्दा पुरानो हाम्रो कला हो।
यो संसारभरि नै खोज्दै हुँदै हाम्रो पनि एक सुन्दर र सबै कला यहाँसम्म बाँचेर बचाएर लिएर आएका छौँ।
विदेशमा सबै ठाउँहरूमा चाहिँ साकेला नाच्ने कार्यक्रमहरू, भूमि पुज्ने कार्यक्रमहरू र सँगसँगै पितृ पुज्ने कार्यक्रमहरू भइरहेको छ। यसै अवसरमा यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु कि सबै नेपालीहरूमा, सबै भूमि सन्तानहरूमा यहाँहरूलाई हार्दिक शुभकामना, मङ्गलमय रहोस्। बारमहाङ र सुम्निमाहरूले यहाँहरूको जहिले पनि रक्षा गरोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना दिने सन्दर्भमा हामी यो उभौली एउटा सांस्कृतिक यो विषय हो। यो सांस्कृतिक विषय यो हाम्रो पितृपुर्खाले यो त्यसै एउटा क्षणिक भरमा, एउटा बैठक बसेको भरमा, एकै समयमा, एकै सालमा, एकै वर्षमा, एकै दशकमा यो क्रिएसन गरेको यो संस्कृति, यो परम्परा होइन। यो हजारौँ हजारौँ वर्षदेखि हाम्रो पितृपुर्खाहरूले जसरी चाहिँ एउटा जङ्गली युगबाट, जङ्गलको त्यो चाहिँ भिरन्ते युगबाट एउटा कृषि युगमा प्रवेश गर्ने गरी, त्यसै गरी राज्य सञ्चालन गर्ने, राज्यलाई चाहिँ व्यवस्थापन गर्ने र राज्यलाई चाहिँ संस्थापन गर्ने ती सबै ती आयामहरूलाई समेटेर बनाइएको यो चाहिँ साकेला यो चाड हो। त्यस कारणले गर्दाखेरि यो चाड सबै नेपालीहरूको हो। त्यस कारणले यहाँहरूलाई शुभकामना दिन चाहन्छु। नेपालीहरू यहाँ हामी 124 जाति छौँ, 123वटा भाषाहरू छन्। यी भाषाहरू, यी जति पनि जातिहरू, यो सबैको चाहिँ एउटा साझा फुलबारी नेपाल हो।
र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई एक मुष्टमा हार्दिक न्यानो जय किराँतको अभिवादन टक्राउन चाहन्छु। म साँच्ची नै आज 2 बजेर पनि 10 मिनट गइसकेको छ। तपाईँहरू मेरो मन्तव्य र भाषण सुन्न पक्कै सुन्नुहुने छैन, तर तपाईँलाई ज्ञान भएको, थाहा भएको र मैले भन्नु पनि पर्ने एउटा कुरा भनेर म छुट्याउन चाहन्छु।
बाटोको टिमलाई पनि अनुरोध गर्दछु, हामी मुख्य मूल थानमा प्रवेश गर्दैछौँ। सिली नछुङले उठाउँदैछ र सिली उठाएर एक राउन्ड हाम्रो सिली नृत्यमा सहभागी भई तपाईँहरूलाई पनि हामी बिदा गर्नेछौँ। एकैछिन यहाँहरू धैर्य भएर बसिरहनुको लागि म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मूल ढोले प्रेम राई र पुष्कर राईज्यूलाई पनि शिर उठाई सम्मान गरिदिनु हुनको लागि म यहाँहरूलाई हार्दिक भोलिन्टियर साथीहरूलाई अगाडिको रो खाली गरिदिनु होला र हाम्रो विशेष आजको मुख्य पुजारी धामी दिल्लीसे राईज्यूलाई अगाडि सिली टिपिनुको लागि म हार्दिक अनुरोध गर्छु भने दिल्लीसे राईज्यू सँगसँगै ढोलेहरू, ढोले सँगसँगै सिलिमोपा र सिलिमोमाहरू र साथमा हामीले सिलिमोपा सिलिमोमा सँगसँगै हाम्रो आजको सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू साथसाथै विशेष अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई मेन थानमा प्रवेश गरी आजको सिली नृत्य प्रस्तुत गरिदिनु हुनको लागि म यहाँ हार्दिक अनुरोध गर्दछु। र हामी ढोलेहरूलाई शिर उभ्याउने, फेटा कुट्ने अन्तिम चरणमा आइपुगिसकेका छौँ र हाम्रो यो महत्त्वपूर्ण कार्यक्रमलाई अझ महत्त्वपूर्ण पार्नको लागि सहयोग गर्नुहुने तपाईँ तमाम संसारभरि छरेर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि हार्दिक आभार प्रकट व्यक्त गर्दै अब हाम्रो कार्यक्रम रहेको छ मूल थानमा प्रवेश गर्ने। मैले हाम्रो आजको मुख्य मुन्नुमी नछुङ प्रहरी धामी दिलेश राईज्यूलाई मैले हार्दिक अनुरोध गरेँ। साथमा सिलिमोपा सिलिमोमाहरू, त्यसै गरी ढोलेहरू र सभाध्यक्ष अशोक राईज्यूलाई लाइनमा बसिदिनु हुनको लागि म विनम्र हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि, आजको प्रमुख अतिथिज्यूलाई पनि सँगसँगै लाइनमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र तपाईँ तमाम किराँत वेशभूषामा सजिएर आउनुभएका किराँती दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म मूल थानमा प्रवेश गरी आजको सिली उठाइदिनु हुनको लागि, सुरुवात गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अहिलेको आजको आकर्षण मूल थानमा प्रवेश गर्ने क्रम रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु र हामीले आजको यो भव्य कार्यक्रमलाई संसारभरि पुर्याउनको लागि हामी फेसबुक लाइभमा रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीलाई यतिखेर 6-7वटा क्यामेराले चारैतिरबाट खिचिरहेको छ र भोलिन्टियर साथीहरूलाई पनि म के भन्न चाहन्छु भने यस भिडहरूलाई केही समयसम्मको लागि सहजीकरण गर्दै मूल थानमा प्रवेश गराइदिनको लागि म यहाँहरूसँग विनम्र हार्दिक हार्दिक अनुरोध गर्दछु।
गर्दछु। बाटो रोड खाली गराइदिनु होला। हाम्रो आजको महान चाडको उपलक्ष्यमा आयोजकको मुख्य थानमा सिरी नृत्य प्रस्तुत सुरु भइसकेको कुरा पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। यतिखेर घाम लागेको छ, उभौली लागेको छ, किसानहरूले आफ्नो खेतीपाती बालीहरू पूर्व प्रहरी महानिरीक्षक सूर्य कुमार राईज्यूलाई र केटाकेटी सम्मान गरिदिनको लागि हाम्रो संस्थाको स्वर्गीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल प्रहरी अतिरिक्त महानिरीक्षक आउनुहुन्छ भन्ने सुनेको छ र उहाँलाई स्वागत गर्नको लागि हाम्रा आयोजक समितिका साथीहरूलाई तयार भएर बसिदिनुको लागि म यहाँ विनम्र हार्दिक अनुरोध गर्दछु। अतिरिक्त महानिरीक्षक सिङ्गापुर आर्मी अथवा सिङ्गापुर आर्मीमा कार्यरत हाम्रा किराँती साथीहरू अहिले मेन खानको गेटमा हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक पुनः धन्यवाद दिँदै त्यो खान जुन मेन गेटलाई खाली गराइदिनको लागि म यहाँहरूलाई विनम्र हार्दिक अनुरोध गर्दछु। र यहाँहरूको कामको उच्च मूल्याङ्कन गर्दै संस्था आयोजक समितिको तर्फबाट यहाँहरूलाई हामी पुनः हार्दिक धन्यवाद दिन चाहन्छौँ। अहिले मेन खानमा सिरी नृत्य प्रस्तुत हुँदैछ। यहाँहरू सबैलाई मैले मूल थानमा किराँती वेशभूषामा सजिएका किराँती दाजुभाइ दिदीबहिनीहरू मूल थानमा प्रवेश गरी सिरी नृत्य प्रस्तुत गर्न सक्नुहुनेछ। यहाँहरूलाई सिरी नृत्य प्रस्तुत गर्नको लागि पनि म मूल थानमा गई नृत्य प्रस्तुत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सकेसम्म मूल थानमा प्रवेश गर्ने जुन बाटोलाई चाहिँ खाली गरिदिनको लागि म फेरि पनि विनम्र अनुरोध गर्दछु। तपाईँहरूले त्यो ठाउँलाई खाली गरिदिनु होला। किन भन्दा हाम्रो किराँती वेशभूषामा सजिएर टिटिक्क परेर आउनुभएका किराँती दाजुभाइ दिदीबहिनीहरू मूल थानमा प्रवेश गर्न खोजिराख्नुभएका छ। उहाँहरूलाई हाम्रो भाषा संस्कृति रहेसम्म तपाईँहरूले रहन्छौँ। तपाईँको भाषा संस्कृतिलाई अवहेलना गर्नु र हामीले बचाउन तपाईँ हाम्रो मुख्य कर्तव्य हो। हाम्रो आजको गरेका छौँ। तसर्थ त्यसमा हामीसँग 13वटा उपसमितिहरू रहेको कुरा म जानकारी गराउँछु। सफलता पाउनको लागि आफ्नो कार्यक्रम सञ्चालन यसलाई अगाडि सफलता भएका धेरै धन्यवाद दिँदै म आजको स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रम उभौलीको अवसरमा यहाँहरूलाई हार्दिक शुभकामना गर्दछु। र अतिरिक्त प्रहरी अतिरिक्त महानिरीक्षक प्रकाश राईज्यूलाई ब्याज र मदिराले स्वागत गरिदिनको लागि स्वागत गर्नुहुनेछ। म अध्यक्ष अधिकारीलाई स्वागत गरिदिनको लागि धन्यवाद दिन्छु र उहाँको आमालाई पनि स्वागत गरी स्टेजमा बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी यतिखेर यस्तो तरिकाले यस्तो तरिकाले सिरी प्रस्तुति मूल स्थानमा प्रवेश गर्ने कार्यक्रममा प्रवेश गरिरहेका किराँती मूल
अहिले।
फेरि पनि यो आज गरेको हाम्रो महान चाडको एक्टिभिटिजहरूलाई जोड्न गइरहेका छौँ। म मूल थानमा प्रवेश गर्दैछु र मैले केही व्यक्तित्वहरूबाट पनि आजको यो जुन लुम्ते सँगसँगै हाम्रो सिलिम यसको प्रस्तुतिको जुन अर्थहरू तपाईँहरूसम्म लाने प्रयास गर्नेछु र मूल थानभित्र हाम्रो आजको सिलिमोमा सिलिम सक्नुभएका छन्। यतिखेर म मूल थान प्रवेश गरिसकेको छु। हेलो हेलो, हामी आयोजक कमिटीले जुन आयोजना गरेको मूल थानमा